नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु साप्ताहिक राशिफलको नयाँ संस्करणमा। यो साप्ताहिक राशिफल 2079 साल मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हो, अर्थात् 20 नोभेम्बर सन् 2022 देखि 26 नोभेम्बर सन् 2022 का लागि हो। आउनुहोस्, साप्ताहिक राशिफलको यो अङ्कमा म तपाईलाई स्वागत गर्दछु। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। 4 गते उत्पत्तिका एकादशी व्रत, दुई पुष्कर योग राति 11 बजे पछि, बाण पञ्चक मध्ये नृप अर्थात् राजबाण बिहान 6:15 देखि भोलिपल्ट बिहान 5:58 सम्म। यस दिन मुहूर्त छ मुठी लिने अर्थात् हल चक्रको। 5 गते श्री सोम प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति तथा मनोद्वेग निवृत्त्यर्थ। पशुपतिनाथ लगायत देशभरिका विभिन्न शिवालय र तीर्थस्थलहरूमा बाला चतुर्दशी मेला, धादिङ लामाचिरामा मेला। चन्द्रमा दिउँसो 11:12 पछि तुला राशिमा प्रवेश। यस दिनको मुहूर्त छ द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने, फणिचक्र र हल चक्रको। 6 गते बाला चतुर्दशी, शतबीज छर्ने दिन, बाला चर्हे पूजा। शुक्रोदय मध्यरात्रिपछि 1:19मा, वृष्टि अर्थात् भद्राकरण बिहान 7:10 देखि बेलुका 6:44 सम्म। भद्राको बास रहनेछ पाताल लोकमा। बाण पञ्चक मध्ये चोरबाण बिहान 5:38 देखि भोलिपल्ट बिहान 5:18 सम्म। 7 गते दर्श श्राद्ध, हलो तथा निशी बार्ने दिन। चन्द्रमा साँझ 4:39 पछि वृश्चिक राशिमा प्रवेश। 8 गते बाण पञ्चक मध्ये रोगबाण बिहान 4:58 देखि मध्यरात्रिपछि 4:38 सम्म। मुहूर्त छ यस दिन वस्त्राभरण अर्थात् नयाँ लुगा लगाउने, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने र चुल्ली चक्रको। 9 गते चन्द्रोदय, चन्द्रदर्शन, शुक्र बालत्व दोष समाप्ति, मध्यरात्रिपछि 1:19मा। उद्योग दिवस, महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। चन्द्रमा बेलुका 8:14 पछि धनु राशिमा प्रवेश। मुहूर्त छ फणिचक्र र चुल्ली चक्रको। 10 गते बाण पञ्चक मध्ये मृत्यु बाण, सूर्योदय पूर्व 4:16 पछि मध्यरात्रिपछि 3:54 सम्म। यस दिन मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि जुर्ने दिन। यो थियो आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब आगामी 7 दिनभित्रको ग्रह परिवेशका बारेमा पनि जानकारी प्राप्त गरौँ। यस सप्ताहको प्रारम्भ अर्थात् आइतबारको सूर्योदय कालमा हस्ता नक्षत्र विष्कुम्भादि योगमा प्रीति योग, कौलवकरण, आनन्दादि मानस योग, वृश्चिक लग्न र कर्कट नवमांशक रहेको देखिन्छ। उक्त समयमा निर्माण हुने चन्द्र कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा तुला राशिमा केतु, तेस्रो भावमा वृश्चिक राशिमा सूर्य, बुध र शुक्र, पञ्चम भावमा मकर राशिमा शनिश्चर, सातौं भावमा मीन राशिमा बृहस्पति, आठौं भावमा मेष राशिमा राहु तथा नौौं भावमा वृष राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सुरुमा कन्या राशिमा रहेको चन्द्रमाले यस हप्ताभरिमा कन्या, तुला, वृश्चिक र धनु राशिको भ्रमण गर्नेछ। आइतबार बिहान कन्या राशिमा रहेको चन्द्रमाले सोमबार दिउँसो 11:12 तुला राशिको, बुधबार साँझ 4:39मा वृश्चिक राशिको र शुक्रबार बेलुका 8:14मा धनु राशिको भ्रमण प्रारम्भ गर्नेछ। यस अवधिमा चन्द्रमाले हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल र पूर्वाषाढा नक्षत्रको भ्रमण गर्नेछ। त्यस्तै यस साताभरिमा सूर्यले विशाखा र अनुराधा नक्षत्रको भ्रमण गर्दैछ, जुन वृश्चिक राशिमा पर्दछ। चन्द्रमा बाहेक यो हप्ता कुनै पनि ग्रहले राशि परिवर्तन गर्ने छैन। यो थियो आगामी 7 दिनभित्रको ग्रह परिवेशको विवरण। यस्तो ग्रह परिवेशमा अब तपाईँको राशिमा, जनजनको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ क्रमशः मेष राशिबाट।
मेष राशि,
यो हप्ता राशि स्वामी मंगल ग्रहले दोस्रो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा प्रभावशाली कुराकानीका माध्यमबाट तपाईले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। यो अवसरको सदुपयोग गर्ने समय हो। हाँकेताकेका हरेक विषयवस्तुमा सफलता पाउन सक्नुहुन्छ। सुरुमा शत्रु स्थानमा उपस्थित चन्द्रमाको प्रभावले यो साता विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी आउने छैन।
पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यावसायिक यात्राको सम्भावना छ। व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग छ। वैदेशिक यात्रा पनि लाभदायक रहनेछ। समय मनोरञ्जनपूर्ण छ, तर जुनसुकै काममा सफलता प्राप्त गर्न प्रतिस्पर्धा गर्नुपर्ने समय छ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् तपाईँका लागि प्रणय भावमा प्रवेश गर्नेछ। त्यसपछि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् आयु र सङ्कटको घरमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। सवारीमा सावधानी अपनाउनुहोला। साताको अन्त्यमा भाग्यस्थानको चन्द्रमाको प्रभावले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। यस सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। कर्मक्षेत्रको मालिक शनिदेवले दशौं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्नेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमे शुक्र ग्रहको आठौं भावमा उपस्थिति देखिन्छ। काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ, होस राख्नुपर्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमे सूर्यको आठौं भावमा उपस्थिति रहेकाले वातावरण तपाईँको विपक्षमा भएको परिस्थिति छ। आफ्नो कर्तव्यप्रति सचेत भई शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। साताको प्रारम्भमा छैठौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि चुनौतीका माझ मोटो रकम हातलागी हुने समयावधि हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शुक्र ग्रहले सातौं भावमा विचरण गरेको समय हो। त्यसैले यस समयावधिमा उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुन सक्छ। भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौजमज्जा र रमझमको तिर्सना जाग्नेछ। आइतबार विद्यास्थानमा रहेको चन्द्रमाको प्रभावले यो साता सन्तति, भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। भोलिकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। समय उत्साहपूर्ण रहला। स्वास्थ्य सबल रहनेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् तपाईँका लागि शत्रु स्थानमा प्रवेश गर्नेछ। त्यसपछि शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्छ। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् तपाईँका निमित्त प्रणय भावमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। साताको अन्त्यमा आयु र सङ्कटको घरको चन्द्रमाको प्रभावले अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ वा सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। सवारीमा सावधानी अपनाउनुहोला। कर्मक्षेत्रको मालिक शनिश्चर ग्रहले नौं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता प्रशंसा बटुल्ने समयावधि हो। प्रतिभा प्रदर्शन गरी सिनियरलाई समेत आकर्षित गर्न सकिनेछ। काम गरेर अरूमाथि छाप छोड्ने समय हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मङ्गल ग्रहको तपाईँको आफ्नै राशिमा उपस्थिति देखिन्छ। प्रारम्भमा मन उदास बन्नेछ। आर्थिक सङ्कटको योग बनेको छ, तर यस समय अवधिको मध्य वा अन्त्यतिर कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बुध ग्रहको सातौं भावमा उपस्थिति रहेकाले तपाईंभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। साताको प्रारम्भमा पाँचौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिन सकिने अवधि हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बुध ग्रहले छैठौं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा आवश्यक पर्दा आफन्त र मित्रवर्गको सहयोग पाइनेछ। वैदेशिक प्रयोजनको काममा पनि फाइदा नै देखिन्छ। लामो दूरीको यात्राको योजना बन्न सक्छ, तर सानो भुलचुकका कारण हातैमा आएको अवसर पनि उम्कन सक्छ। होस राख्नुपर्छ।
साताको पहिलो दिन चौथो घरमा देखिएको चन्द्रमाको प्रभावले यो साता हतारको निर्णयले काम बिग्रन सक्छ। रोकिएको घरेलु कामकाज सिद्ध्याउन निकै खट्नुपर्नेछ। महत्वाकांक्षा त्यागेर अघि बढ्नुहोला। यस साताको योजना र लक्ष्यको समुचित प्रतिफल आउने छैन। मानिसको सुझाव अप्रिय लाग्नेछ। परिवारजनमा असमझदारी बढ्नेछ। मातृधनको उपयोग हुन सक्दैन। चन्द्रमाले सोमबार दिउँसो 11:12 तुला राशिमा अर्थात् तपाईँका निमित्त विद्यास्थानमा प्रवेश गर्नेछ। त्यसपछि महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न समय छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्नेछ। बुधबार साँझ 4:39 वृश्चिक राशिमा अर्थात् शत्रु स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा छ। साताको अन्त्यमा प्रणय भावको चन्द्रमाको प्रभावले प्रेममा सफलता प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। घराइसी काममा समय र धन खर्च हुनेछ। कर्मक्षेत्रको मालिक गुरुदेव बृहस्पतिले दशौं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने समयावधि हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बृहस्पति ग्रहको दशौं भावमा उपस्थिति देखिन्छ। दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर यस अवधिमा थप जिम्मेवारी र दायित्व बढ्ने परिस्थिति छ। घर परिवारमै वा आफन्तको काममा अलि बढी नै दौडधुप गर्नुपर्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शुक्र ग्रहको छैठौं भावमा उपस्थिति रहेकाले नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। साताको प्रारम्भमा चौथो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी भइरहने समय छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यस हप्ताको प्रारम्भमा राशि स्वामी चन्द्रमाले तेस्रो भावमा विचरण गरेको देखिन्छ। त्यसैले यस समयावधिमा करियर परिवर्तन र उच्च शिक्षा प्राथमिकताको विषय बन्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि राम्रो छ, तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। प्रारम्भमा पराक्रमी स्थानमा उपस्थित चन्द्रमाको प्रभावले यो साता पराक्रम र प्रसिद्धि बढाउने समय हो। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्नेछ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 तुला राशिमा अर्थात् चौथो घरमा प्रवेश गर्नेछ। त्यसपछि कामधन्दा र प्रयासमा ढिलो गरी सफलता पाउन सकिनेछ। घर गृहस्थीमा धेरै समय खर्च गर्नुपर्ने हुन्छ। डुबेको धन उकास्न दौडधुप गर्नुपर्छ। बुधबार साँझ 4:39 वृश्चिक राशिमा अर्थात् तपाईँका निमित्त विद्यास्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। माया प्रेमको वातावरण बन्नेछ। साताको अन्त्यमा शत्रुस्थानको चन्द्रमाको प्रभावले मिष्टान्न भोजनको अवसर मिल्नेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यस साताको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। कर्मक्षेत्रको मालिक मंगल ग्रहले 11औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कुनै पुरानो समस्यामा घोत्लिनु पर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने समय हो। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने समयावधि हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शनिश्चर ग्रहको सातौं भावमा उपस्थिति देखिन्छ। झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने समयावधि हो। पतिपत्नीका बीचमा समझदारी बढ्नेछ। यस अवधिमा कुनै भनौँ भनौँ लागेको कुरो बताउन सक्नुहुन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश मंगल ग्रहको 11औं भावमा उपस्थिति रहेकाले रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने समयावधि हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाँकेताकेका काम पूरा गर्न सकिन्छ। साताको प्रारम्भमा तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। सामाजिक काममा वा सँगी साथीसँग अल्मलिँदा केही बेफाइदा पनि हुन सक्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी सूर्य ग्रहले चौथो भावमा विचरण गरेको समय हो। त्यसैले यस समयावधिमा घर परिवार र आफन्तका निमित्त गुनासो व्यक्त गर्ने समय हो। मतभेद पनि हुन सक्छ।
तर सम्बन्ध मनमा हुनुपर्छ, शब्दमा होइन। रिस शब्दमा हुनुपर्छ, दिमागमा होइन भन्ने बुझी सकारात्मक बनेर अघि बढ्नु ठिक हुन्छ। सुरुमा धनभावमा रहेको चन्द्रमाको प्रभावले यो साता व्यापारबाट लाभ पाइनेछ। कृषि, वन र माटो सम्बद्ध व्यवसायीले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धनार्जन गर्ने अवसर पाउनुहुनेछ। मान प्रतिष्ठा र ख्याति बढ्ने समय आएको छ। घुमघाम र भेटघाटको समय छ। मेवा मिष्ठान्न र परिकार मिल्नेछ। नातागोताको कामधन्दा गर्दा सन्तुष्टि प्राप्त हुनेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् तपाईँका लागि पराक्रम स्थानमा प्रवेश गर्नेछ। त्यसपछि व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नका लागि सन्तोषजनक समय रहनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने समय छ। बुधबार साँझ 4:39पछि वृश्चिक राशिमा अर्थात् चौथो घरमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा केन्द्रित हुने समय छ। घर बाहिर बस्नका लागि वा वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। कार्यक्षेत्रमा सिनियर्स र घरमा मान्यजनको धारणा र इच्छा अनुरूप व्यवहार गर्नुपर्छ। सबै चिज राम्रो हुँदै जानेछ। साताको अन्त्यमा विद्यास्थानको चन्द्रमाको प्रभावले नेतृत्व कौशल र चमत्कारिक कामका माध्यमबाट आफ्नो सर्कलमा इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा देखिएका खटपटलाई हल गर्न सकिनेछ। कर्मक्षेत्रको मालिक शुक्र ग्रहले चौथो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शनिदेवको छैठौँ भावमा उपस्थिति देखिन्छ। व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा यस अवधिमा अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश गुरु बृहस्पतिको आठौँ भावमा उपस्थिति रहेकाले किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। साताको प्रारम्भमा दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बुध ग्रहले तेस्रो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा सहयात्री र साझेदारलाई खुलेर बताउनुहोला। आइतबार आफ्नै राशिमा देखिएको चन्द्रमाको प्रभावले यो साता मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आर्थिक अवस्थामा दृढता आउनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिने समय छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। समय रमाइलो गरी बित्नेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् धनभावमा प्रवेश गर्नेछ। त्यसपछि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। बुधबार साँझ 4:39पछि वृश्चिक राशिमा अर्थात् तपाईँका निमित्त पराक्रम स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि दत्तचित्त भएर काम गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ कर्मचारीको सहानुभूति र प्रशंसा बटुल्ने समय हो। नयाँ अवसर वा प्रस्ताव प्राप्त भएमा मौकाको फाइदा उठाउन नहच्किनुहोला। दूरगामी भविष्यमा यसले राम्रो फाइदा दिलाउनेछ। साताको अन्त्यमा चौथो घरको चन्द्रमाको प्रभावले कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्ने हुन्छ। सामान्यतया घराइसी वातावरणमा सुधार आउनेछ र मानसिक रूपमा सबल भइने समय छ। आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन प्राप्त हुन सक्छ। कर्मक्षेत्रको मालिक बुध ग्रहले तेस्रो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुने समय हो। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मानिने गुरु बृहस्पतिको सातौं भावमा उपस्थिति देखिन्छ। सुरुमा मन प्रसन्न रहनेछ, दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर साताको मध्यभागदेखि शरीर भारी र मन अशान्त बन्न सक्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शनिश्चर ग्रहको पाँचौं भावमा उपस्थिति रहेकाले अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। साताको प्रारम्भमा तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने समयावधि हो।
तुला राशि,
तुला राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शुक्र ग्रहले दोस्रो भावमा विचरण गरेको समय हो। त्यसैले यस समयावधिमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। साताको पहिलो दिन व्ययस्थानमा उपस्थित चन्द्रमाको प्रभावले यो साता शरीरमा आलस्य र थकानको अनुभूति हुनेछ। धैर्यले काम लिने समय छ। साथीभाइ टाढिनेछन्। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले मन खिन्न बन्नेछ। बन्द व्यापार र व्यवसायमा समय निकाल्न सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् तपाईँका निमित्त आफ्नै राशिमा प्रवेश गर्नेछ। त्यसपछि आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। रोकिया काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् धनभावमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि परिवारमा ठूलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। बन्द व्यापार फस्टाउने योग छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ प्राप्त गर्नेछन्। साताको अन्त्यमा पराक्रम स्थानको चन्द्रमाको प्रभावले प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। दोहोर्याएर प्रयत्न गर्दा रोकिया काम पनि बन्न सक्छन्। थोरै लाभ भए पनि ठूलो आवश्यकताको पूर्ति हुनेछ। हाँके ताकेको काममा आफन्तहरूले राम्रो सहयोग र सद्भाव प्रदान गर्नेछन्। कर्मक्षेत्रको मालिक चन्द्रमाले बाह्रौं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कार्यालयका कामको चाप बढेको देखिन्छ। तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने समय अवधि हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मङ्गल ग्रहको आठौं भावमा उपस्थिति देखिन्छ। कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्। तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शनिदेवको चौथो भावमा उपस्थिति रहेकाले मिश्रित प्रभाव भएको समय छ। के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने देखिन्छ। साताको प्रारम्भमा बाह्रौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने परिस्थिति देखिँदैन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने माहौल छैन। यस अवधिभरि आफ्नै उपस्थिति नभएमा आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी मङ्गल ग्रहले सातौं भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाइनेछ। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। प्रारम्भमा लाभ स्थानमा रहेको चन्द्रमाको प्रभावले यो साता पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। मातापिता र अभिभावक वर्गको आशीर्वाद प्राप्त हुनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् व्यय स्थानमा प्रवेश गर्नेछ। त्यसपछि खर्चमा नियन्त्रण गर्नुपर्छ। कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् तपाईँका लागि आफ्नै राशिमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुन वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साताको अन्त्यमा धनभावको चन्द्रमाको प्रभावले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। कर्मक्षेत्रको मालिक सूर्यदेवले तपाईँको आफ्नै राशिमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता रोकिया काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हातलागी हुने समय हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शुक्र ग्रहको तपाईँको आफ्नै राशिमा उपस्थिति देखिन्छ। प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बृहस्पति ग्रहको पाँचौं भावमा उपस्थिति रहेकाले पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। साताको प्रारम्भमा 11औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा यस अवधिमा जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बृहस्पति ग्रहले चौथो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। फाइदाका लागि योजनाहरू गोप्य राख्नुपर्छ। समय कमजोर भए पनि लगनशील बन्न सकेमा प्रगति गर्न सकिने नै समय हो। सुरुमा कर्मक्षेत्रमा देखिएको चन्द्रमाको प्रभावले यो साता प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आम्दानी बढ्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ। कीर्तिमानी काम गर्ने समय छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता र उठबस बढ्नेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् तपाईँका लागि लाभ स्थानमा प्रवेश गर्नेछ। त्यसपछि व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नतामा पनि वृद्धि हुनेछ। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् व्यय स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उति उपलब्धिमूलक देखिँदैन। नियमित खर्च समेत बढ्ने योग छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। टाढाको यात्रा फलदायी हुँदैन। साताको अन्त्यमा आफ्नै राशिको चन्द्रमाको प्रभावले सानो प्रयत्नले ठूलो फाइदा हुनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। भोलिको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। कर्मक्षेत्रको मालिक बुध ग्रहले 12औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छन्। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बुध ग्रहको 12औं भावमा उपस्थिति देखिन्छ। जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश मङ्गल ग्रहको छैठौँ भावमा उपस्थित रहेकाले आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। तर पनि यस अवधिमा स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। साताको प्रारम्भमा दशौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शनिश्चर ग्रहले तपाईँको आफ्नै राशिमा विचरण गरेको समय छ। त्यसैले यस समय अवधिमा स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। आइतबार भाग्य स्थानमा उपस्थित चन्द्रमाको प्रभावले यो साता सानो प्रयासले भाग्य निर्माण गर्न सकिने समय हो। सँगी साथी र सहयोगीको मद्दतले बिग्रने लागेको काम पनि बन्न सक्छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। गरेको कामले प्रशंसा पाउनेछ। दीर्घकालिक फाइदाका लागि मेहनत र लगनशीलता गर्ने समय छ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् कर्मक्षेत्रमा प्रवेश गर्नेछ। त्यसपछि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। विभिन्न अवसरले पछ्याउनेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् तपाईँका लागि लाभ स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। साताको अन्त्यमा व्ययस्थानको चन्द्रमाको प्रभावले समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्नेछन्। काममा ढिलासुस्ती हुन सक्छ। लगानी डुब्ने डर हुन्छ। परिवारजनसँगको आत्मीयतामा कमी आउनेछ। कर्मक्षेत्रको मालिक शुक्र ग्रहले 11औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनगे फाइदा हुनेछ। गृहिणीहरूको कुरा गर्दा आइतबार बिहान सप्तमेश चन्द्रमाको नौं भावमा उपस्थिति देखिन्छ। धार्मिक र सामाजिक काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै पारम्परिक काममा सहभागी बन्नुपर्ने हुन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश दैत्य गुरु शुक्रको 11औं भावमा उपस्थित रहेकाले पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक समय छ। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। साताको प्रारम्भमा नौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि भाग्यले साथ दिने समय छ। यस अवधिमा गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शनिदेवले 12औं भावमा विचरण गरेको समय छ। त्यसैले यस समय अवधिमा धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति देखिन्छ। जोखिम र रिस्कमा कुनै पनि काम गर्नु हुँदैन। साथै दायित्व र जिम्मेवारीप्रति पनि हेलचक्राइ नगर्नुहोला। साताको पहिलो दिन आयु र सङ्कटको घरमा रहेको चन्द्रमाको प्रभावले यस साताको प्रयत्न निष्फल जस्तै हुनेछ।
आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुपर्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। विगतका निर्णयले काम बिग्रन सक्छ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् तपाईँका निमित्त भाग्यस्थानमा प्रवेश गर्दछ। त्यसपछि भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। बुधबार साँझ 4:39पछि वृश्चिक राशिमा अर्थात् कर्मक्षेत्रमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि आसपारेको फल पुनः प्राप्त हुन सक्छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। प्रतिस्पर्धी परास्त हुनेछन्। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। साताको अन्त्यमा लाभ स्थानको चन्द्रमाको प्रभावले नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। कीर्तिवानी काम सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला छ। कर्मक्षेत्रको मालिक मङ्गल ग्रहले चौथो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने समयावधि हो। तर यस अवधिमा घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमे सूर्य ग्रहको दशौं भावमा उपस्थिति देखिन्छ। दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बुध ग्रहको दशौं भावमा उपस्थिति रहेकाले रोजगारी र व्यवसायका लागि योजना बनाउने समय हो। अझ कला, वाणिज्य र व्यवस्थापन अनि शिक्षाशास्त्र नै तपाईँको विषय हो भने अझ उत्कृष्टता प्राप्त हुनेछ। साताको प्रारम्भमा आठौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बृहस्पति ग्रहले तपाईँको आफ्नै राशिमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउनेछ। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। प्रारम्भमा प्रणय भावमा देखिएको चन्द्रमाको प्रभावले यो साता मनफुरुङ्ग हुनेछ। हाँकेताकेका काममा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा पनि हुन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। चन्द्रमाले सोमबार दिउँसो 11:12 पछि तुला राशिमा अर्थात् आयु र सङ्कटको घरमा प्रवेश गर्नेछ। त्यसपछि चुनौतीको सामना गर्नुपर्ला। लेनदेनको कारणले विवाद आउने सम्भावना हुन्छ। कामबाट समुचित मूल्याङ्कन प्राप्त हुँदैन। प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्न सक्छ। बुधबार साँझ 4:39 पछि वृश्चिक राशिमा अर्थात् तपाईँका लागि भाग्यस्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। साताको अन्त्यमा कर्मक्षेत्रको चन्द्रमाको प्रभावले भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा फाइदा हुनेछ। नाम दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। कर्मक्षेत्रको मालिक गुरु बृहस्पतिले तपाईँको आफ्नै राशिमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता काममा प्रगति हुने समय छ। तर एकोहोरोपन, जिद्दीपन र घमण्ड सधैँका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने समयावधि हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बुध ग्रहको नौं भावमा अर्थात् भाग्य भावमा उपस्थिति देखिन्छ। हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि यस समयावधिमा सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय हो। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश चन्द्रमाको सातौं भावमा उपस्थिति रहेकाले कला, साहित्य र अभिनय क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। साताको प्रारम्भमा सातौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि विगतमा जसरी नै कामधन्दा र कारोबारबाट सफलता पाउने समय हो। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। अहिले सुन्दै थियौँ हामी साप्ताहिक राशिफल। यो क्रम समाप्त भएको छ। अब म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँका लागि यो साता सुखद रहोस्, समुन्नत रहोस्, हाँके ताकेका चिताएका सम्पूर्ण पक्षहरू पूर्ण हुन् भन्ने कामनाका साथमा बिदा चाहन्छु। नमस्कार।